ठुलो नाग चाहिँ पोखरीको बिचमा छ, सबै जान सक्दैनन्। अनि छेउमा पूजाआजा गर्नको लागि यो नाग पोखरीको लागि बनाएको मयूरवनभित्रको। चिन्डो चाहिँ हाम्रो किराँत समुदायको लागि, जसरी हिन्दूहरूलाई शङ्ख अनिवार्य हुन्छ पूजाआजामा, त्यस्तै यो किराँतहरूको पनि यो चिन्डो अनिवार्य हुन्छ। यो एउटा प्राकृतिक रूपमा हाम्रो 5 नम्बरमा डाँडापारी छ नि सर, परेवा भिर, त्यहाँ चाहिँ त्यो भिरमा प्राकृतिक रूपमा परेवाहरू बास बस्छन्। त्यहाँ यो परेवा चढाउनु मन गरेको छु मैले। मौसम परिवर्तन हुँदाखेरि कराङ कुरुङ उड्छ, कराङ कुरुङ देखा परेपछि चाहिँ खेतीपाती सुरु हुन्छ। चिबे चरा हो।
हजुर।
यसको पुछार हेरेर हाम्रो पुर्खाहरूले मुन्दुमले यसको पुछारको कापे वाइ आकारको देखेर घर बनाउँदा त्यो कापे खाँबो बनाएर घर बनाउन सिक्यो हाम्रो पुर्खाहरूले भन्ने एउटा कहानी छ। यो हात्ती चाहिँ फेरि यो सुँडबाट सर पानी जाने गरी छ क्या, यहाँ धारा छ, यहाँबाट पाइप जोडियो भने यहाँबाट सर यो पोखरीमा, र यो पोखरी सानो भए पनि नेपाल आकारको छ।
नमस्ते दर्शकबिन, स्थानीय गाउँघरमा लुकेका कलालाई उजागर गर्ने उद्देश्यले प्रकृति र संस्कृतिलाई मूर्तिकला र चित्रकलाको रूपमा झल्काउने उदयपुर त्रियुगा 5 शिरपुर बस्ने केशब थुलुङ राईको बारेमा यो भिडियो तयार गरेको छु। उहाँको कलाको सम्मानको लागि च्यानललाई सब्सक्राइब गर्दै भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। मूर्तिकला चित्रकला सम्बन्धी कुनै औपचारिक तालिम समेत नलिएका केशब थुलुङ, जसले प्रकृतिमा रहेका जनावर, चराचुरुङ्गी र किराँत संस्कृतिलाई झल्काउने मूर्ति चित्रहरू बनाए। सानै छँदा आफ्ना हजुरबाले मूर्ति बनाएको देखेर अहिले भने आफ्नो सिपलाई व्यावसायिक गर्ने बताउँछन्।
यो हाम्रो पनि वनमा पाइने हुचिले धेरै दुर्लभ हो कि। यो मृग, हजुर, यो क्रोकोडाइल, यो गोही, यो हाम्रो वनमा पाइने स्थानीय सबै यो बँदेल, यो हाम्रो बकुल्ला पानी चरा, यो भ्यागुता पाखाजातको टाइगर, यो हात्ती। यो हात्ती चाहिँ फेरि यो सुँडबाट सर पानी जाने गरी छ क्या, यहाँ धारा छ, यहाँबाट पाइप जोडियो भने यहाँबाट सर यो पोखरीमा, यो कछुवा यहीँ पाइने, यो खरायो, त्यो राजहाँस। र यो पोखरी सानो भए पनि नेपाल आकारको छ किरण सर। यो आकार ठ्याक्कै नेपाल आकारको छ, मोटामोटी हामीले बनाउन खोजेको चाहिँ।
यो चाहिँ जुन अहिले यहाँ छ नि, यो देखेको जति पनि सानो सानो मूर्तिहरू होइन, अब एउटा यहाँ हात्ती पनि छ, यो मूर्तिहरू सबै तपाईँले बनाउनु भएको हो?
हजुर, मैले बनाएको, म केशब थुलुङ राई।
हजुर।
निराकार। यो चाहिँ प्रकृति, संस्कृति र कला नै हो सम्पूर्ण चिजको आधार भन्ने सोच अनुसारको चाहिँ यो प्रकृतिमा पाइने, त्यसमा पनि हाम्रो सबै स्थानीय जीवजन्तुहरूको मूर्ति बनाएर यहाँ हामीले एउटा पार्कमा सजाइएको। स्थानीय जङ्गलमा पाइने जीवजन्तुहरूको चाहिँ नि नमुना, अब वनमा जानु नपरोस् विद्यार्थीहरूको लागि, भिजिटरहरूको लागि, नानीहरूको लागि यहाँ यसो यो मदन भण्डारी राजमार्गमा लङ टुरमा थाकेर कहिलेकाहीँ रेस्ट गर्नु आउनु हुनेको लागि पनि यहाँ यसो एउटा मनोरञ्जन र अध्ययन केन्द्र होस् भनेर यो मूर्तिहरू बनाइएको हो।
यो जस्तै छ नि, तपाईँलाई यो बनाउनलाई कति समय लाग्यो, के छ यो?
यो एक महिना लाग्यो ठ्याक्कै।
एक महिना लाग्यो है?
एक महिना लाग्यो, किनभने यो एकैचोटि कम्प्लिट हुँदैन कि, अलिअलि अलिअलि बनाएर एक दर्जन छ ठ्याक्कै यो। 12 महिनाको एक वर्ष हुन्छ भने जस्तो ठ्याक्कै यो
12वटा यहाँ उदयपुरमा जस्तै अब तपाईँ हुनुभयो होइन, अनि अब अरू त हाम्रो मतिगढामा पनि हुनुहुन्छ, होइन।
12वटा छ, एक दर्जन। उदयपुर कला केन्द्र
अनि यस तपाईँहरू यति चाहिँ सिप छ, यस्तो चाहिँ गरेर, तर यो चाहिँ एकदम लुकिरहेको छ, किन यो खास चाहिँ यो कहिलेबाट तपाईँले यो चाहिँ होइन, तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, एउटा चाहिँ अब यत्रो राम्रो राम्रो के अरे प्रतिमाहरू बनाउनु भएको छ, तर त्यति खासै प्रचार चाहिँ आइरहेको छैन।
यो हामीले सोखको रूपमा मात्रै लियौँ, यसलाई अलिकति व्यवसायीकरण हुन नसकेको कारणले पनि हो। र अर्को कुरो कतिपय समुदायले पनि त्यस्तो व्यक्तित्वहरूको पहिचान गरेर त्यस खालको कार्य नगरिएर अहिले चाहिँ कन्सेप्ट राम्रो आउनु थाल्यो क्या। यस्तो खालको अध्ययन केन्द्रहरू, पार्कहरू, गार्डनिङहरू गर्ने अनि धर्म संस्कार संस्कृतिको दर्शनलाई पनि एउटा मूर्त रूपमा बनाउने अहिले चाहिँ अलिकति सुरुवात भएको छ।
अनि जस्तै तपाईँले छ नि अब यो जस्तै यहाँ बनाउनु भएको छ होइन, यसो अरू अरू कहाँ कहाँ यसरी चाहिँ मूर्तिहरू बनाउनु?
यो एउटा यो बडे हवा सामुदायिक वनभित्रको शहीद स्मृति पार्कमा यहाँ भयो।
अनि माथि अर्को उदयपुरकै अर्को त्रियुगा नगरपालिका वडा नम्बर 5 को सामुदायिक सरस्वती सामुदायिक वनभित्रको मयुर वनभित्र पनि हामीले यस्तो धेरै बनाएको छौँ। अनि अर्को चाहिँ यो हाम्रो किराँत मुन्दुमभित्र मान्छेको पुर्खाहरूसँग सम्बन्धित चराचुरुङ्गीहरूको मूर्ति चाहिँ बनाएर मैले बसाएको पनि दिएको छु।
ए बसामा पनि दिनुभएको छ।
हजुर, ती चराहरू चाहिँ किराँत मुन्दुम दर्शनभित्र हाम्रो पुर्खाहरूको जीवन पद्धतिमा सहयोगी चराहरू धनेश, मयुर, ढुकुर अनि यो कर्याङ कुरुङको चाहिँ मुन्दुमभित्र कहानी छ।
हजुर।
ती चराहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई गरी खान र शत्रुबाट बच्न सहयोग गरे भन्ने एउटा किंवदन्ती कथा भएको हुनाले त्यो चाहिँ किराँत मुन्दुम समुदायको लागि मैले ती चराहरूको मूर्तिहरू बनाएर दिएको छु। अनि अर्को चाहिँ हाम्रो होमस्टे छ हाम्रो खाट मन्दिरमा, त्यहाँ पनि मैले मयुर बनाएर दिएको छु। हाम्रो नागपञ्चमीमा ठुलो नाग चाहिँ पोखरीको बिचमा छ, सबै जान सक्दैनन्, अनि छेउमा पूजाआजा गर्नको लागि यो नाग पोखरीको लागि बनाएको मयुर वनभित्रको। अनि यो चिन्डो चाहिँ हाम्रो किराँत समुदायको लागि, जसरी हिन्दूहरूलाई शङ्ख अनिवार्य हुन्छ पूजाआजामा, त्यस्तै यो किराँतहरूको पनि यो चिन्डो अनिवार्य हुन्छ। यो चाहिँ उहाँको साकेलाको लागि बनाएको छु भने यो हाम्रो पर्यटन एउटा प्राकृतिक रूपमा हाम्रो 5 नम्बरमा डाँडापारी छ नि सर, परेवा भिर, त्यहाँ चाहिँ त्यो भिरमा प्राकृतिक रूपमा परेवाहरू बास बस्छन्। त्यहाँ यो परेवा चढाउनु मन गरेको छु मैले दमौटीमा।
दमौटीमा होइन त?
हजुर, त्यो परेवा भिरको लागि यो परेवा चाहिँ शान्तिको प्रतीक, अनि जोडी परेवा पनि सेतै, यो शान्तिको प्रतीक। र यहाँ चाहिँ टक्क बत्ती बाल्न मिल्ने गरी त्यो सोचेर यो मैले बनाएको छु शान्तिको प्रतीक।
ए
अनि यो चाहिँ कराङ कुरुङ, यो चाहिँ मौसम परिवर्तन हुँदाखेरि कराङ कुरुङ उड्छ, कराङ कुरुङ देखा परेपछि चाहिँ खेतीपाती सुरु हुन्छ भन्ने चाहिँ हाम्रो जनमानस र मुन्दुममा पनि त्यही भन्छ। अनि यो कराङ कुरुङको चरा पनि प्रतीकको रूपमा बनाएको छु। यो चाहिँ चिबे चरा हो।
हजुर।
यसको पुछार हेरेर हामी हाम्रो पुर्खाहरूले मुन्दुमले यसको पुछारको कापे वाइ आकारको देखेर घर बनाउँदा त्यो कापे खाँबो बनाएर घर बनाउन सिको हाम्रो पुर्खाहरूले भन्ने एउटा कहानी छ। अनि त्यो चाहिँ परतिरको चाहिँ त्यो उहरू धोबी चराहरू सबैभन्दा बिहान उठ्छन् अरे। यी चाहिँ भाले हामीले नपाल्दा, अहिले त हामी बिहानीको प्रतीक भाले बाँच्नु भनिन्छ नि त, प्रहर छुटाउँदा भाले त पहिला पालिएन। सबैभन्दा पहिला भाले हामीले मान्छेहरूले पाल्नभन्दा अगाडि चाहिँ यो धोबी चरा जुन छ जोडी, उनीहरू कराएपछि चाहिँ बिहानी प्रहर भयो, अब उठ्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ भूत प्रेत जीव जन्तुहरूको समय हो। सूर्य उदाउनुभन्दा अगाडि चाहिँ यो चरा कराउँछ अनि चाहिँ उठ्ने एउटा उहिलेको घडी चरा, त्यही भएर यो बनाइएको छ। यो काठको होइन, यो चाहिँ प्राकृतिक मैत्री काठ जस्तो देखिने गरी बनाइएको। यो चाहिँ कमलको बिरुवा मैले हुर्काउँदैछु, यो शहीद पार्कको लागि यो बिरुवा कृतिमै हो, तर यो चाहिँ प्रकृति मैत्री, यो रुखको ठुटा जस्तो यसरी चाहिँ यो रुखको मुढाबाट बनाएको जस्तो गरी प्रकृति मैत्री गमला बनाएको छु। यो चाहिँ धनेश चरा हर्नबिल, यो चाहिँ प्रकृतिमा धेरै दुर्लभ भइसकेको, तर हाम्रो वनमा चाहिँ छ यो। र यो हाम्रो मुन्दुममा चाहिँ यो चरा अत्यन्तै प्रेमको प्रतीक भन्छ। यिनीहरू चराहरू साह्रै मिल्ने, एउटा जोडी हरायो मरो भने अर्को जोडीले पनि आत्महत्या गर्छ। एउटा पोथीले चाहिँ आफ्नो भुत्ला बच्चालाई जाडो, त्यो भुत्ला उखेल्दै गुँडमा लाउँदै गर्दाखेरि चाहिँ पुरै नङ्गै हुन्छ अरे, आफ्नो बच्चालाई त्यति माया गर्ने। अनि तर बच्चा हुर्किँदा उसको पनि नयाँ भुत्ला पलाउँछ र यो चल्ला हुर्किन्जेलसम्म यिनीहरू टोड्काभित्र बाहिर निस्किँदैन। बाहिरबाट यो भालेले माटो पुरै लिपेर बन्द गरिदिन्छ, सानो चारो हाल्ने प्वाल मात्रै राख्छ भालेले, र बाहिरबाट सबै सबलाई त्यो आपूर्ति चाहिँ भालेले यो चल्ला र माउको लागि बाहिरबाट चारो ल्याउँदै दिँदै गर्छ। सबै हुर्किसकेपछि त्यो माटोको बिर्को फोर्छन् र बाहिर निस्केर अनि बच्चालाई चर। यो ढोल चाहिँ यो ढोल मात्रै नभएर मादल, मृदङ्ग हरेक चिजको एउटा प्रतिनिधि बाजा। तर हाम्रो मुन्दुमले चाहिँ यो बाजाको रूपमा पहिला उत्पत्ति भएन भन्छ। र रुखमै किन झुन्डाइएको, यो त मान्छेले बजाउने चिज हो, मान्छेको मूर्तिमा झुन्डाउनु पर्छ नि भन्ने कुरा थियो। पहिला रुखमै झुन्डाइन्थ्यो। जब मानव सभ्यता ढुङ्गे युग हुँदै पशुपालन कृषि युगमा आइसकेपछि हाम्रो पुर्खाहरूले लाएको बाली नालीहरू जीवजन्तुले खाएर नष्ट गरेर धेरै दुःख दिए। त्यसपछि उनीहरूलाई पासोमा पारेर त्यो हाम्रो बाली नाली खाने जीवजन्तुको छाला यस्तो काठको धोत्रोमा राखेर हाम्रो खेतबारीको छेउमा राखेर त्यो आवाज तर्साउनलाई ढङ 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 गरेर उनीहरूले तर्साउनको लागि उसैको छाला आवाज मात्रै दिनको लागि यो बन्यो र उनीहरू साँच्चै तर्सिए। त्यसपछि आएनन् खान, हाम्रो बाली बच्यो। त्यसपछि खुसी भइयो, भकारीमा राख्न पनि पुग्यो, बालबच्चालाई दिन पनि पुग्यो। खुसी भएपछि चाहिँ नुवागी त्यो जुन नयाँ अन्न आइसकेपछि अनि धन्यवाद आफ्नो पुर्खाहरूलाई आइडिया दिएकोमा धन्यवाद, प्रकृतिलाई धन्यवाद, जीवजन्तुले पनि त सबै खाइदिएनौ, हामीलाई पनि राखिदियो भनेर चाहिँ एउटा नुवागी फेस्टिभल एउटा उत्सवको रूपमा आएर नाचगान गर्ने बेला चाहिँ त्यो अस्ति जीवजन्तुले तर्साउने बाजा चाहिँ अब साँच्चै नै अब म्युजिक बाजामा आयो र अनि उँधौली उभौलीमा ऋतु परिवर्तन हुँदाखेरि चाहिँ यसलाई बजाइन्छ। रुखैमा झुन्ड्याएर पहिला बजाइएको थियो भने अहिले पनि रुखमै हुनुपर्छ भन्ने एउटा कन्सेप्ट अन्तर्गत मैले यो बनाएको। र यो रुख पनि कृत्रिम हो। यो चाहिँ हाम्रो सरस्वती सामुदायिक वनभित्र प्रशस्त प्राकृतिक मयुर भएको, त्यसकारण यो मयुर वन भनेर हामीले यसलाई नामाङ्कन गरेर मयुर पार्कको रूपमा एउटा प्रतीक चिन्हको रूपमा यो भाले मयुर बनाइयो पहिलोचोटि। र हजुर, मैले आफैले बनाएको हुँ।
यो तपाईँले आफूले बनाउनु भएको?
यो रुखहरू पनि कृत्रिम हुन्, सबै यसरी चाहिँ रड सिमेन्ट प्रयोग गरेर बनाइएको छ। र दोस्रो साल चाहिँ अनि हामीले पोथी भाले मात्रै भयो भनेपछि फेरि पोथी मयुर बनाइयो। अनि सँगसँगै चल्ला पनि, मयुरको चल्ला, अनि सँगसँगै हामीले धनकी देवी लक्ष्मीको वाहन उल्लुको पनि यहाँ बनाएर छौँ, मूर्ति मैले बनाएर छु। र मान्यता चाहिँ के भन्दाखेरि दिउँसोभरि मयुर जागृत हुने अनि लक्ष्मीको वाहन उल्लु चाहिँ रातभरि जागृत हुने र यो एरिया एनी टाइम ऊर्जाशील होस्, जागृत भइरहोस्, वास्तु सुध्रियोस्, सबै भिजिट गर्न आउने साँझ बिहान दिउँसो सबैले आउँदाखेरि चाहिँ एउटा एक प्रकारको ऊर्जा आओस्, प्रकृति संस्कृति र कलाको माध्यमद्वारा यहाँ पर्यटन पनि होस्, यहाँको जैविक विविधता पनि जोगियोस् भनेर हामीले यो प्रतीकको रूपमा मयुरहरू बनाइएको। यो रुखहरू पनि सबै कृत्रिम हुन्, हामीले कुनै रुखहरू काटेर बनाएका छैनौँ। यो रुख, यी रुखहरू सबै मैले कलात्मक तरिकाले कृत्रिम बनाएको छु।
जस्तै यो अब कलाहरू जुन छ नि, अब तपाईँले राख्नु भएको छ, यो कहिले कहाँ कसरी चाहिँ यो सिक्नु भएको, यसको बारेमा थोरै भनिदिनु न, कहिलेदेखि तपाईँले बनाउन थाल्नु भएको?
सर, यो मैले कहीँ औपचारिक तालिम चाहिँ लिएको छैन, तर म बच्चैदेखि मेरो हजुरबुवा यसको पारङ्गत हुनुहुन्थ्यो अनि हजुरबुवाको देख्दा देख्दा म बच्चैबाट सिकेको। यसलाई व्यावसायिक हिसाबले चाहिँ कहिले गरिएको थिएन र यहाँ सामुदायिक वनमा म पनि सदस्य भएको हुँदा मयुरको मूर्ति राखौँ भन्ने सल्लाह हुँदाखेरि समुदायको सम्पूर्णहरूले चाहिँ मलाई नै जिम्मा दिनुभयो।
अहिले मूर्तिहरूको चाहिँ माग पनि आइरहेछ, अन्त पनि चाहिँ तपाईँले बनाइराख्नु भएको छ। यसलाई के छ व्यावसायिक रूपमा लान खोजिराख्नु भएको छ कि के छ?
मैले व्यावसायिक रूपमा लान खोजिरहेको छु, तर सँगसँगै एउटा सन्देश चाहिँ के भने प्रकृति, संस्कृति, विज्ञानमा कुल्चेर मात्रै कला हिँड्न सक्दो रहेछ भन्ने मैले महसुस गरेको छु।